असारको हिलोमा सपना रोपेर सुन फलाउने आशामा हामी जस्ता कैयौँ किसानले आफ्नो सर्वस्व सुम्पिन्छ। उसले रातलाई दिन र दिनलाई रात बनाउँछ। शरीरबाट बगेको पसिना र हिलोमा गाडिएको पैतालाबाट रसाएको रगतले खेतको माटो सिंचित हुन्छ। भोको पेट, प्यासी ओठ र दर्किँदो बर्खे झरीसँग पौठे जोरी खेल्दै ऊ केवल धानको बिउ होइन, आफ्नो परिवारको भविष्य रोपिरहेको हुन्छ। तर दैवको लीला पनि कस्तो अचम्म। आकाशतिर हेर्दा बादल त देखिन्छ, तर त्यो केवल जिस्काएर फर्कन्छ। जसोतसो आकाशे पानीको भरमा रोपेका टुसाहरू पानी नपाएर धानका ती कलिला टुसाहरू पहेँलो हुँदै मर्न थाल्छन्। किसानको मन पनि त्यसरी नै सुक्छ, जसरी उसका कलिला धानका बोटहरू सुकिरहेका हुन्छन्। यो त प्रकृतिको खेल भयो नै, तर मान्छेले रचेको खेल पनि त्योभन्दा कुनै पनि कम छैन हजुर। जब किसान मल खोज्दै बजार पुग्छ, उसको पीडामाथि बिचौलियाहरू अट्टहास गर्छन्। 800 रुपियाँ पर्ने मलको बोरालाई 3000 रुपियाँसम्म तिर्न बाध्य पारिन्छ। उसको रगत पसिनाको मूल्यमाथि कालो बजारीको कालो बादल मडारिन्छ। उता सिंहदरबारका शीतल कक्षमा बसेर कृषि क्रान्तिका खोक्रा चर्का भाषण गर्नेहरू कहिले बुझेनन् कि किसानलाई भाषण होइन, सिँचाइको नहर चाहिन्छ, आश्वासन होइन, समयमा मल र बिउ चाहिन्छ। उनीहरूका लागि किसान केवल भोट बैंक हो, जसको आँसु चुनावको बेला मात्र पुछिन्छ। अन्य व्यवसायहरू दिन दुई गुणा रात चौगुना प्रगति गर्दै गएको देखिन्छ, तर हामी जस्ता अन्नदाता, संसारको भोक मेटाउने अन्नदाता भने ऋणको दलदलमा भाँसिँदै जानुपर्ने बाध्यात्मक अवस्था छ। उसका सपनाहरू, हाम्रा सपनाहरू खेतको आलीमा टोर्छन्, आँसुहरू सुक्खा माटोमा बेलाउँछन्। उसको चित्कार धानको सुकेका बोटहरूको सरसराहटमा हराउँछ। उसले कसरी छोराछोरीलाई पढाओस्, कसरी परिवारको भोको पेट पालोस्? के किसानको यो दुःख आँसु यही हिलोमा सीमित भएरै सकिने हो? यसका लागि नीति निर्माण तहमा बस्नेहरूको विवेक जाग्नुपर्छ कि पर्दैन? सिँचाइको ग्यारेन्टी, मलको सहज उपलब्धता र बिचौलियाहरूको अन्त्य नै किसानको घाउमा मलम लगाउने पहिलो कदम हो। नत्र भने हामीले खाने भातको प्रत्येक गाँस गाँसमा किसानको आँसु र रगत मिसिएको हुनेछ, जुन सत्यलाई देखेर पनि नदेख्ने शासकहरूलाई इतिहासले कहिले पनि माफी दिने छैन। पक्कै इतिहासले धिक्कार्नेछ। दर्शकवृन्द, तपाईँले यो दृश्य देखिराख्नु भएको छ। यो दृश्य गोर्खाको भुसुन्डी फाँटको दृश्य देखाइराखेको छु तपाईँलाई। केही समय अगाडि भर्खरै मात्र असारमा रोप्दै गरेका, 10-8 दिन पहिला रोपेका खेतहरू जुन हरियाली हुनुपर्ने, पानी नपाएर, सिँचाइका नहर नभएर, माथिल्लो तहका व्यक्तित्वको निगरानी नपुगेर, भनेको बेलामा मल नपाएर यसरी राताम्मै भएर सुकेको अवस्था देखिन्छ। केही सुक्दै गरेका, केही सुकिसकेका र केही सुक्न बाँकी देखिन्छ। यस्तै समस्याहरू तपाईँको गाउँठाउँमा पनि नहोलान् भन्न सकिँदैन। कसको ठाउँमा यस्ता सपनाहरू छन्, कसका ठाउँहरूमा यस्ता समस्याहरू छन्, कमेन्ट गर्नुहोला। यदि मैले बोलेका कुरा तपाईँलाई मनपर्छ भने यो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि आगामी दिनहरूमा यस्तै यस्तै भिडियो लिएर आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, धन्यवाद।